म सुरेन्द्र प्रसाद कुशवाहा, तपाईँ हेर्दै हुनुहुन्छ मेरो MOE Surendra Prasad Kushwaha channel, जस अन्तर्गत तपाईले एकाउन्टका विभिन्न टपिकहरू सरल भाषामा बुझ्ने गरी सिक्न सक्नुहुन्छ। आजको क्लास एकाउन्टिङ इरर्स, यसको भिडियो अलरेडी इङ्ग्लिस मिडियममा बनाइसकेको छु, तर धेरै विद्यार्थीहरूले सर यसको नेपाली मिडियममा पनि भिडियो बनाइदिनुस् भनेर रिक्वेस्ट गरेपछि मैले यो भिडियो बनाउन लागेको हो र भोलि छिट्टै नै यो भिडियो अपलोड पनि हुन्छ। एकाउन्टिङ इरर्स क्लास 10 को नयाँ सिलेबस अन्तर्गत च्याप्टर नम्बर 7 मा 5 मार्क्सको लागि तपाईले पढ्नुपर्ने हुन्छ र यो ग्रुप बी अन्तर्गत सोध्ने गर्छ। मलाई आशा छ यो भिडियोले तपाईलाई 5 मा 5 नम्बर ल्याउन मद्दत गर्नेछ। एकाउन्टिङ इरर्स भनेको के हो? लेखा राख्ने क्रममा कुनै पनि वित्तीय कुनै पनि सङ्गठनको, संस्थाको या व्यक्ति विशेषले लेखा राख्ने क्रममा घुसवारा अभिलेख, सहायक पुस्तिका, खाता बहीहरू राख्ने गर्छ। यसमा विभिन्न किसिमका मिस्टेक्सहरू हुन सक्छ। केही गल्तीहरू त जानी जानी हुन्छ, जसलाई हामी छल कपट भन्छौँ, जुन कानुनी रूपमा दण्डनीय हुन्छ भने केही गल्तीहरू अन्जानमा हुन्छ, नलेजको कमीले गर्दा हुन सक्छ, जसलाई हामी एकाउन्टिङ इरर्स भन्छौँ। यी गल्तीहरूलाई हामीले बेलैमा सच्याउनु पर्छ, किनभने बेलैमा सच्याएन भने यसले अन्तिम खाता बनाउँदाखेरि गलत रिजल्ट दिन सक्छ। त्यसैले टाइममै गल्ती पत्ता लगाउनु र गल्तीलाई सच्याउनु बुद्धिमत्ता हुन्छ। हामी ह्युमन बिङ, मानव छौँ, स्वभावले हामीले मिस्टेक गर्छौँ, तर मिस्टेकलाई दोहोऱ्याउनु हुँदैन, मिस्टेक जानी जानी गर्नु हुँदैन। ल त एकाउन्टिङ इरर्सहरू कति किसिमका हुन्छ? यसो त एकाउन्टिङ इरर्स जानेर गरिने गल्ती, नजानेर गरिने गल्ती, लेखात्मक गल्ती, सैद्धान्तिक गल्ती, सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्ती, सन्तुलन परीक्षणबाट पत्ता नलाग्ने गल्ती, एकहोरो गल्ती, दोहोरो गल्ती, यो धेरै थरीका गल्तीहरू तपाईले पढ्नुहुनेछ। तर यो सबै गल्तीहरूलाई म व्याख्या गर्न थालेँ भने, मिस्टेक्सहरूलाई व्याख्या गर्न थालेँ भने यो भिडियो लामो हुन्छ र म चाहन्छु यो भिडियो सटिक तपाईको जाँचमा सोध्ने खालको प्रश्नहरू हल गर्न मद्दत गरोस्। त्यो हिसाबले मैले गल्तीहरूलाई दुई भागमा बाँडेर गइराखेको छु। लेखा राख्ने क्रममा भएका गल्तीहरूलाई दुई भागमा मैले बाँड्न कोसिस गरेँ। पहिलो एकहोरो गल्ती, वान साइडेड इरर, यसलाई हामी अङ्ग्रेजीमा भन्छौँ, एकहोरो गल्ती। र अर्को छ दोहोरो गल्ती, टु साइडेड इरर। एकहोरो गल्तीबाट जाँचमा दुईवटा क्वेसन सोध्छ भने दोहोरो गल्तीबाट मेरो ख्यालले जाँचमा एउटा सोध्न सक्छ या जुन तरिकाले पनि सोध्न सक्छ, किनभने अहिलेसम्म जाँच त भएको छैन यसमा। जे होस्, हामीले यो एकहोरो गल्तीबाट या दोहोरो गल्तीबाट क्वेसन सोध्ने गर्छ। अब यो एकहोरो गल्ती के हो, यो त जान्नु पर्यो। जब हामी कुनै गल्ती गर्छौँ, एकाउन्टिङ इरर्स हुन्छ र यसको प्रभाव यदि एउटा खातामा हुन्छ भने त्यो एकहोरो गल्ती हो। जस्तै माल सामान खरिद गर्दाखेरि खरिद खातामा 500 रुपियाँ कम चढायो, खालि खरिद खातामा, एकहोरो गल्ती हो हैन। त्यस्तै बिक्री पुस्तिकामा 1000 रुपियाँ बढी चढाइदियो, खालि बिक्री पुस्तिकामा, एकहोरो गल्ती हो। कुरो बुझ्नुभयो नि? जब गल्तीको प्रभाव ओन्ली वान एकाउन्टमा हुन्छ त्यो एकहोरो गल्ती हो, जबकि दोहोरो गल्तीमा दुईटै खातामा प्रभाव पारेको हुन्छ, त्यही भएर यसलाई हामी दोहोरो गल्ती भन्छौँ। एकहोरो गल्ती हुँदा सन्तुलन परीक्षण मिल्दैन, अर्थात् सन्तुलन परीक्षणले एकहोरो गल्तीलाई सङ्केत गरिदिन्छ। तर दोहोरो गल्ती भयो भने सन्तुलन परीक्षण मिल्छ, गल्ती पनि भएको हुन्छ र सन्तुलन परीक्षण पनि मिल्छ। एकहोरो गल्ती कुनै पनि खातामा, कुनै एक खातामा, ओके, कुनै एक खातामा कम वा बढी अभिलेख गरेर गल्ती गर्ने गरिन्छ, जबकि दोहोरो गल्तीमा दुवै अकाउन्टमा, दुवै खातामा गल्ती भएको हुन्छ, दुवै खातामा गल्ती भएको हुन्छ।
हैन। खास गरेर यसमा चाहिँ अभिलेख राख्न छुटिने, पुरै अभिलेखै राख्न छुटिने, अभिलेखै छुटियो, डेबिटमा पनि इन्ट्री भएन, क्रेडिटमा पनि भएन। र सैद्धान्तिक गल्तीहरू, फर्निचरको ठाउँमा मेसिन राखिदियो, हैन, क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्चको ठाउँमा अपरेसनल एक्सपेन्डिचर राखिदियो, यस्ता यस्ता गल्तीहरू दोहोरो गल्तीभित्र पर्छ। यो गल्ती भएमा सन्तुलन परीक्षण तपाईको मजाले मिल्छ, किनभने जति गल्ती डेबिटतिर हुन्छ त्यतिकै गल्ती क्रेडिटतिर हुन्छ र सन्तुलन परीक्षण मिलिहाल्छ। गल्ती पनि भएको हुन्छ, सन्तुलन परीक्षण मिल्छ। तर एकहोरो गल्ती भयो भने सन्तुलन परीक्षण मिल्दैन। अब हामी यो एकहोरो गल्ती भइसकेपछि कसरी सच्याउने र दोहोरो गल्ती भइसकेपछि कसरी सच्याउने मूल कुरा यो हो। अब हामीले एकहोरो गल्ती भएपछि कसरी सच्याउने र दोहोरो गल्ती भएपछि कसरी सच्याउने भन्ने कुरा हामी सिक्छौँ। सबभन्दा पहिला गल्ती कुन अवस्थामा पत्ता लागेको हो त? गल्ती त पत्ता लाग्यो, तर कुन अवस्थामा पत्ता लाग्यो हैन? पहिला हामी गल्तीका केही उदाहरण लिइरहेछौँ, उदाहरण हैन, केही उदाहरण हामी लियौँ, ठिक छ। खरिद पुस्तिकामा रु 500 बढी अभिलेख राखियो। यो खालि खरिद खातामा 500 बढी अभिलेख राख्यो, कुरो बुझ्नुभयो? अब यसलाई सच्याउनु पर्यो। त्यस्तै चाहिँ मैले एउटा अर्को उदाहरण लिएँ, बिक्री पुस्तिकामा रु 1000 कम अभिलेख राखियो, कुरो बुझ्नुभयो? अभिलेख राखियो। यो पनि हाम्रो के हो त? यो पनि एकहोरो गल्ती हो, कुरो बुझ्नुभयो? दोहोरो गल्तीको बारेमा हामी पछि कुरा गर्छौँ है। अब यो गल्ती कुन बेला पत्ता लाग्यो त? अब यो कोहोरो गल्ती कुन बेला पत्ता लाग्यो? सन्तुलन परीक्षण तयार पार्नु भन्दा अगाडि या सन्तुलन परीक्षण तयार पार्नु भन्दा पछि। कुन बेला पत्ता लाग्यो? ट्रायल ब्यालेन्स बनिसक्यो तब पत्ता लाग्यो कि ट्रायल ब्यालेन्स बनेको छैन तब पत्ता लाग्यो? यो तपाईको क्वेसनमा दिएको हुन्छ। यदि ट्रायल ब्यालेन्स बनेको छैन र यो गल्ती पत्ता लाग्यो भने त्यसलाई हामी बेग्लै तरिकाले सच्याउँछौँ। यदि ट्रायल ब्यालेन्स बनिसकेको छ तर गल्ती पत्ता लागेको छ त्यसलाई हामी बेग्लै तरिकाले सच्याउँछौँ। जबकि दोहोरो गल्तीमा चाहे सन्तुलन परीक्षण अगाडि वा पछाडि जुन बेला पत्ता लागे पनि यसको जुन प्रोसेस छ एउटै छ। क्लियर हुनु होला है। एकहोरो गल्तीमा मात्र सन्तुलन परीक्षणभन्दा अगाडि या पछाडि फरक छ सच्याउने तरिका, तर दोहोरो गल्तीमा सेम प्रोसेस छ। अब विद्यार्थी भाइ बहिनीहरूले के गर्नु पर्यो भने जाँचमा क्वेसन आउँदाखेरि सबभन्दा पहिला तपाईले यो पत्ता लगाउनु पर्यो कि यो एकहोरो गल्ती हो कि दोहोरो गल्ती हो। एकहोरो गल्ती एउटा खातामा मात्र असर पारेको हुन्छ, जबकि दोहोरो गल्ती दुईवटै खातामा असर पारेको हुन्छ। मैले यहाँ केही उदाहरण पनि लिइदिएको छु। अब यी एकहोरो गल्तीहरू जस्तै यहाँ हेर्नुहोस् त, खरिद पुस्तिकामा 500 बढी अभिलेख भएको, कुन पुस्तिकामा? मात्र खरिद पुस्तिकामा, अर्थात् खरिद खातामा मात्र सच्याउनु छ। यहाँ हेर्नुहोस् त, बिक्री पुस्तिकामा 1000 कम अभिलेख राखियो। त कुन खातामा कम अभिलेख राखियो? बिक्री खातामा, मात्र बिक्री खातामा। त्यसैले यो एकहोरो गल्ती हो।
यस्ता धेरै उदाहरणहरू छन्। यो आफै कम अभिलेख राखियो, बढी राखियो, कम राखियो, बढी राखियो, यस्तो खालको त्यहाँ शब्दावलीहरू प्रयोग भएको हुन्छ। अब यो गल्ती पत्ता लाग्यो, एउटा यो सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लाग्यो भने के गर्ने र पछाडि पत्ता लाग्यो भने के गर्ने? जाँचमा तपाईलाई एकहोरो गल्ती तपाईले पहचान्नु पर्यो र यो सन्तुलन परीक्षणभन्दा अगाडि हो कि पछाडि हो त्यो जाँचमा दिएको हुन्छ। अब यदि सन्तुलन परीक्षणभन्दा अगाडि गल्तीहरू पत्ता लागेको छ भने यसलाई सच्याउनको लागि खाता बहीको प्रयोग गर्नुपर्छ। अर्थात् खरिद खातालाई सच्याउनु छ भने खरिद खाता बनाउनु पर्यो। यो खरिद खाता तपाईलाई खाता बनाउन त आउँछ, यसरी हामीले खाता बनाउनु पर्यो। यहाँ डेबिट, यहाँ क्रेडिट। डेबिटमा मिति, विवरण, रकम, मिति, विवरण, रकम। जस्तै तपाईँ लेजर बनाउनुहुन्छ नि, त्यही लेजर बनाउनु पर्यो। अब यसमा खरिद खाता के हुन्छ? प्राय खरिद खाता तपाईलाई थाहा छ, खरिद खाता के हुन्छ? खरिद खाता डेबिट हुन्छ, थाहा छ नि, खरिद खाता डेबिट हुन्छ हो। त डेबिट हुन्छ। अब यसलाई कम गर्नु छ भने के गर्ने? क्रेडिट गर्ने। त यो त बढी अभिलेख भइसकेको छ, यसलाई अब सच्याउनको लागि कम गर्नु पर्यो। त कम गर्नु पर्यो भने क्रेडिटमा आएर लेख्ने के? खरिद खातामा बढी लेखन, खरिद खातामा बढी लेखन सच्याइयो। कुरो बुझ्नुभयो? खरिद खाता के हुन्छ? डेबिट। अब यसलाई कम गर्नु छ त के गर्ने? क्रेडिट। मैले क्रेडिट गरेँ र यसरी सच्याइदिएँ। यो जुन पहिलो इक्जाम्पल छ, उदाहरण छ एकहोरो गल्तीको, त्यसको हामीले खरिद खातामा गएर सच्याइसकेका छौँ। अब दोस्रो इक्जाम्पल हेर्नु त, बिक्री पुस्तिकामा 1000 बढी अभिलेख राखियो। बिक्री पुस्तिकामा 1000 बढी अभिलेख राख्यो। अब त्यसलाई सच्याउनु छ भने के गर्ने? बिक्री खातामा कम गर्ने, बढी अभिलेख राखेछ भने कम गर्ने। त यसको लागि हामी बिक्री खाता खोल्नु पर्यो। त बिक्री खाताको पनि हामीले लेजर एउटा बनाउनु पर्यो, जसरी हामी खरिद खाताको बनाएका छौँ। ठिक छ। अब हेर्नुहोस् त यहाँ, यसमा बिक्री पुस्तिकामा बढी अभिलेख भएको छ, त्यसलाई सच्याउनको लागि के गर्नु पर्यो? कम गर्नु पर्यो। त हेर्नु त, बिक्री खाता, यो बिक्री खाता जहिले पनि क्रेडिट हुन्छ, जसरी खरिद खाता जहिले पनि डेबिट हुन्छ। के हुँदा? बढ्दाखेरि, यो सब बढ्दाखेरि हो, बिक्री खाता बढ्दाखेरिको। त्यस्तै हामी हेर्नु त खरिद फिर्ता, खरिद फिर्ता के हुन्छ? हाम्रो जेनरली खरिद फिर्ता के हुन्छ? क्रेडिट, यो त थाहा हुनु पर्यो। बिक्री फिर्ता के हुन्छ? बिक्री खाता क्रेडिट हुन्छ त बिक्री फिर्ता डेबिट हुन्छ। त्यस्तै खर्चहरू जहिले पनि के हुन्छ? डेबिट हुन्छ। सम्पत्तिहरू जहिले पनि के हुन्छ? डेबिट हुन्छ। आम्दानी के हुन्छ? क्रेडिट हुन्छ। पुँजी तथा दायित्व के हुन्छ? यो त नियम थाहा हुनु पर्यो नि, क्रेडिट हुन्छ, राइट? तर कुन बेला? यो सबै बढ्दाखेरिको रुल हो। हामी जेनरली भन्छौँ नि खरिद खाता के हुन्छ? डेबिट, बिक्री क्रेडिट, खर्च डेबिट, आम्दानी क्रेडिट। त यो सबै बढ्दाखेरिको रुल हो, अर्थात् यो सबै प्लस हुँदाखेरि यस्तो हुन्छ के। अब हेर्नु त, बिक्री खाता बढ्दाखेरि क्रेडिट हुन्छ, त यो बढी अभिलेख राखिदिएको छ, बढाइदिएको छ। अब तपाईँले के गर्नु पर्यो? घटाउनु पर्यो।
त घटाउनु पर्यो भने बिक्री खातालाई अब के गर्ने? डेबिट गर्ने। बढाउँदाखेरि यदि क्रेडिट हुन्छ भने घटाउँदाखेरि के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। ठिक छ। यस प्रकार डेबिटतिर लेख्ने के बिक्री पुस्तिकामा बढी अभिलेखन सच्याइयो। कति त? 1000। यस प्रकार हामीले एकहोरो गल्तीहरूलाई खातामा गएर बढी भएको छ भने कम गरेर, कम भएको छ भने बढी गरेर सच्याउन सक्छौँ। क्लियर? अब यदि यही गल्तीहरू सन्तुलन परीक्षण तयार पारिसकेपछि थाहा लाग्यो भने के गर्ने? हेर्नुहोस् है, सन्तुलन परीक्षण तयार भएको छैन, लेजरहरू ओपन छ, खाता बही ओपन छ भने खातामा नै गएर सच्याउने हो। तर सन्तुलन परीक्षण तयार भइसक्यो त खाता बही त बन्द भइसकेको हुन्छ। त्यो बेला गल्ती पत्ता लाग्यो भने हामीले सस्पेन्स एकाउन्ट खोल्नुपर्छ। के खोल्नुपर्छ? सस्पेन्स एकाउन्ट, जसलाई हामी के भन्छौँ? उजराती खाता। उजराती खाता सस्पेन्स एकाउन्ट खोलेर बनाउनु पर्यो। सस्पेन्स एकाउन्ट कसरी? यसको लागि तपाईले गोस्वारा अभिलेख बनाउनु पर्छ र जसरी गोस्वारा अभिलेखको कुरो आउँछ फर्मेट तपाईको यस प्रकार बन्न जान्छ। फेरि मैले रिपिट गरेँ, सन्तुलन परीक्षण बनिसकेको छ र एकहोरो गल्ती पत्ता लागेको छ र त्यसलाई सुधार गर्दै हुनुहुन्छ भने जर्नल एन्ट्री बनाउने। सन्तुलन परीक्षण बनेको छैन र सन्तुलन परीक्षणभन्दा अगाडि नै गल्तीहरू पत्ता लागेको छ भने लेजरमा गएर सच्याउने। अब जर्नल गर्नु छ भने के गर्ने? अब यहाँ त हामी फर्मेट बनाउँछौँ, मिति लेख्छौँ, विवरण लेख्छौँ, यहाँ खाता पाना नम्बर, यहाँ डेबिट र यहाँ क्रेडिट लेख्छौँ। अब पहिलोलाई हेरौँ फेरि, यहाँ खरिद खातामा कम इन्ट्री भएको छ। के भएको छ? कम इन्ट्री भएको छ। त्यसलाई के गर्ने? बढाउने। खरिद खातालाई बढाउने। त हेर्नु त, खरिद खातालाई बढाउनको लागि अर्थात् प्लस गर्नको लागि, यो प्लसको मतलब बढाउनु, बढेमा, यो घटाएमा, घटेमा, माइनस भनेको घटेमा, प्लस भनेको बढेमा। त्यो खरिद खातामा कम इन्ट्री भएको छ, त्यसले के गर्नु छ? बढाउनु छ। त बढाउनु छ भने अब के गर्ने? खरिद खातालाई बढाउनु छ भने के गर्ने? डेबिट गर्ने हो। किन डेबिट गर्ने? बढाउनु छ भने डेबिट, घटाउनु छ भने उल्टा हो। त खरिद खातालाई बढाउनु छ त खरिद खातालाई डेबिट गर्ने, लेख्ने डेबिट खरिद खाता। जसरी यहाँ डेबिटमा इन्ट्री गरेछौँ नि, ठिक त्यस्तै यहाँ डेबिट खरिद खाता गर्ने। त डेबिट त खरिद खाता गरिदिनु भयो, क्रेडिट कसलाई गर्ने त? अब क्रेडिट दोहोरो लेखा प्रणाली अनुसार जति एमाउन्टले डेबिट हुन्छ त्यति एमाउन्टले क्रेडिट हुनु पर्यो। त क्रेडिट त छैन, त त्यो ठाउँमा हामीले उजराती खाता, अङ्ग्रेजीमा सस्पेन्स एकाउन्ट खोल्ने हो। न नाइरेसन के लेख्ने, त्यही लेख्ने नाइरेसन जुन यहाँ लेख्नु भएको छ, खरिद पुस्तिकामा कम अभिलेखन सच्याइयो, सच्याइयो। यस प्रकार एउटा हामी सच्याइसक्यौँ, एउटा हामी सच्याइसक्यौँ। यो तपाईलाई यो किन डेबिट र किन क्रेडिट हुन्छ त्यसको लागि यता मैले यो गरेको हो। यो तपाईलाई सम्झाउनको लागि यता यो गरेको हो। अब हेर्नुहोस् त, अर्को बिक्री पुस्तिकामा बढी अभिलेख भएको छ नि गल्तीले, त त्यसलाई कम गर्नु छ। त बिक्री खातालाई कम गर्नु पर्यो भने के गर्ने? हेर्नु त, बिक्री खातालाई कम गर्नु पर्यो भने डेबिट गर्ने। त डेबिट बिक्री खाता कति रुपियाँ? 1000। अनि क्रेडिट चाहिँ तपाईको कुनै खाता छैन अब हामीलाई क्रेडिट गर्नका लागि, त्यसलाई हामी उजराती खाता लेखिदिन्छौँ। न नरेसनमा त्यही कुरा लेख्छौँ जुन यहाँ लेखेका छौँ। यहाँ बिक्री पुस्तिकामा बढी अभिलेखन सच्याइयो, यहाँ लेखिदिनुहोस् बिक्री पुस्तिकामा बढी अभिलेखन सच्याइयो। ओके, यस प्रकार हामीले सन्तुलन परीक्षण तयार भइसकेपछि गोस्वारा भौचर, गोस्वारा अभिलेख तयार गरेर सच्याउने हो। सन्तुलन परीक्षणभन्दा अगाडि यदि गल्ती पत्ता लागेछ भने त्यसको खातामै गएर पोस्टिङ गरेर सच्याउने हो। ठिक छ। अब म केही उदाहरणहरू लिन्छु। यस प्रकार तपाईले एकहोरो गल्ती भइसकेपछि सन्तुलन परीक्षणभन्दा अगाडि र पछाडि गल्ती पत्ता लाग्यो भने कसरी सुधार गर्ने भन्नेलाई थप मैले तीनवटा उदाहरण लिइदिएको छु। यो तीनवटा गल्ती एकहोरो गल्ती हो र यसलाई कसरी बनाउने त हेर्नु त। पहिलो छ बिक्री फिर्ता पुस्तिकामा बढी अभिलेख भएको। त यदि यो सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लाग्यो भने के गर्नु पर्यो? बिक्री फिर्ता खाता बनाउनु पर्यो। ठिक छ, जसरी कि म अघि बनाएको थिएँ यसरी बनाउनु होला। ठिक छ, यो डेट नलेखे पनि हुन्छ तर लेखिदिउँ। यस प्रकार हामीले डेबिट क्रेडिट गर्ने। ठिक छ, तपाई लेख्नु होला यहाँ मिति, विवरण, रकम, मिति, विवरण, रकम, राइट। इतना हम बना लें, नीचे बनाएर ल लेख्नुभयो यहाँ, यसरी तपाईँ लेख्नुहोला। अब फेरि मैले रिपिट गरेँ, बिक्री फिर्ता, बिक्री खातामा बढी अभिलेख भएको छ त बिक्री फिर्ता चाहिँ डेबिट हुन्छ, त घटाउनु छ भने के गर्ने? क्रेडिट गर्ने। त क्रेडिटमा लेखिदिने के? बिक्री फिर्ता पुस्तिकामा बढी अभिलेखन सच्याइयो 120 रुपियाँ। कुरो बुझ्नुभयो? अब अर्को हेरौँ त, समीरको खातामा डेबिट पक्षमा 100 राख्नु पर्नेमा भुलवश 1000 राख्यो डेबिटमा। त समीरको खाता खोल्नु पर्यो। अब म यसलाई मेट्छु किनकि मसँग ठाउँ छैन। मैले यहाँ समीर खाता खोलेँ। त समीर खाता डेबिटमा 100 रुपियाँ लेख्नु पर्ने ठाउँमा डेबिटमा कति लेखिदिएको छ? 1000। त यसलाई घटाउनु पर्यो। त डेबिटलाई घटाउनु पर्यो भने के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। त क्रेडिटतिर लेख्नु पर्यो समीरको खातामा 900 बढी अभिलेखन सच्याइयो। एक सयको ठाउँमा 1000 लेखेको थियो नि त, त 900 बढी लेखेको छ नि, त 900लाई कम गर्नु पर्यो, त अर्थात् डेबिटलाई क्रेडिट गर्नु पर्यो। ठिक त्यस्तै अर्को हेर्नु त, सीमाबाट 3000 नगद प्राप्त गर्नु छ। त सीमाबाट नगद प्राप्त गर्दा सीमा क्रेडिट भइहाल्छ, नगद खाता डेबिट, सीमा खाता क्रेडिट। त सीमा खाता क्रेडिट 3000 लेख्नु पर्ने ठाउँमा क्रेडिटमा दुईचोटि लेखिदिएछ 3-3 हजार। त क्रेडिटमा दुईचोटि 3000 लेखिदिएछ भने सच्याउनु छ भने डेबिटमा एकचोटि 3000 गर्यो भने भइहाल्यो। त डेबिटमा लेखिदिने के? सीमाको खाता। त यहाँ अब सीमा खाता लेख्ने, माथि सीमा खाता। त सीमा खातामा क्रेडिट दुई पटक गरेछ, त एक पटक त उसको जायज हो, एक पटक बढी भइसकेछ, त त्यो बढीलाई कम गरिदिने, घटाइदिने। त क्रेडिट गरेछ त डेबिट गरिदिने। त सीमाको खातामा बढी अभिलेखन के गर्यो? सच्याइयो 3000। यस प्रकार हामी तिनटैलाई सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लागेकोले तिनैको खाता बनाएर सच्याइदियौँ। यदि सन्तुलन परीक्षणभन्दा पछाडि भनेको छ भने अब के गर्नु पर्यो त? यसको लागि गोस्वारा अभिलेख तयार गर्नु पर्यो। के? गोस्वारा अभिलेख। किनभने पछि पत्ता लागेपछि खाता बहीहरू बन्द भइसकेको हुन्छ, बन्द भइसकेको हुन्छ। यस्तो अवस्थामा हामीले हेर्नुहोस्, अब गोस्वारा अभिलेखमा मिति, विवरण, डेबिट, किन कहाँ लेजर गर्ने? सन्तुलन परीक्षणभन्दा अगाडि। सन्तुलन भन्दा पछाडि भन्यो भने गोस्वारा अभिलेख। अब फेरि मैले सुरुदेखि गरेँ, बिक्री फिर्ता बढी भएछ त त्यसलाई कम गर्नु पर्यो। हेर्नु त बिक्री फिर्ता यहाँ छ, बढ्दाखेरि डेबिट त कम गर्दाखेरि क्रेडिट। त यहाँ क नम्बरको लागि बिक्री फिर्तालाई क्रेडिट गर्नु पर्यो, क्रेडिट बिक्री फिर्ता खाता। बढेछ त कम गर्नु पर्यो भने क्रेडिट कति रुपियाँ? 100 रुपियाँ। त यसलाई क्रेडिट गर्नुभयो भने डेबिट कसलाई गर्ने? डेबिट त घट्यो नि, जुन जुन खातामा पुग्दैन त्यहाँ हामी के गर्ने? उजराती खाता खोल्ने, बस। अब नरेसन, यही नरेसन लेख्नु होला, म यहाँ नरेसन लेखिनँ। त्यस्तै ख नम्बर हेरौँ त, समीरको खातामा डेबिट 100 लेख्ने ठाउँमा 1000 लेख्यो छ, त समीरको खातामा डेबिट 9000 बढी भएछ त कम गर्नु पर्यो, त समीरको खातालाई क्रेडिट गर्नु पर्यो। कतिले? 900ले। 900 बढी लेखेको छ 900ले, त 900ले समीरको खातालाई क्रेडिट गर्नु पर्यो। क्रेडिट समीर खाता कति? 900 हुन्छ नि। त डेबिट कसलाई गर्ने? कसलाई गर्ने? उजराती खातालाई डेबिट गर्ने। नाइरेसन अघि यसमा लेखेकै नाइरेसन यहाँ लेख्नु होला। अब ग नम्बर हेरौँ त, गमा के छ? सीमाबाट 3000 नगद प्राप्त भयो, त यहाँ सीमा क्रेडिट भयो 3000, तर सीमालाई दुई पटक क्रेडिट गरेको छ। त सच्याउनको लागि के गर्नु पर्यो? सीमालाई एक पटक डेबिट गरिदिनु पर्यो। त सीमालाई एक पटक डेबिट गर्यो भने, डेबिट सीमा खाता गर्यो भने 3000, त क्रेडिट कसलाई गर्ने? क्रेडिट खाता त हामीसँग छैन, त उजराती खातालाई क्रेडिट गर्ने। यसको नरेसन म लेखिदिरहेको छु के सीमाको खातामा बढी अभिलेखन सच्याइयो। गल्ती भएपछि त सच्याउनु पर्यो नि। यस प्रकार एकहोरो गल्तीहरू सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लाग्यो भने त्यसको खातामा गएर सच्याउने, पछाडि पत्ता लाग्यो भने उजराती खाता खोलेर सच्याउने। डेबिट भएको छ त क्रेडिट गर्ने, घटाउनु छ भने क्रेडिटलाई डेबिट गर्ने, क्रेडिटलाई डेबिट गर्ने, डेबिटलाई क्रेडिट गर्ने। बढेको छ घटाउनु छ भने उल्टो गर्ने। यस प्रकार तपाईहरू एकहोरो गल्ती सच्याउन सक्नुहुन्छ। अब अर्को भिडियोमा तपाईहरूले दोहोरो गल्ती पत्ता लागेपछि त्यसलाई कसरी सच्याउने भनेर हेर्नुहुनेछ। हस्त, धन्यवाद।